So hello everyone, welcome to my online classes. त्यस्तै गरी हामी थर्ड पार्ट अब लिएर आएको छु। थर्ड पार्टमा हामीले के पढ्छौँ त किङडम एनिमालियाको जति पनि फाइलम्स थियो, हामीले फाइलम योभन्दा अगाडि के पढ्यो त पोरिफेरा र सोलेन्ट्रेटा, योभन्दा अगाडिको भाग हेर्नु होला। र त्यसपछि थर्ड पार्टमा हामीले के पढ्छौँ त यानि प्ल्याटी हेलमिन्स है, प्ल्याटी हेलमिन्स, त्यसपछि नेमाथेलमिन्स पढ्छौँ होइन, एनेलिडा पढ्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट फाइलमहरू छ, त्यो हरेक फाइलम्सहरू हामीले हाम्रो इक्जामको लागिदेखि लिएर होइन पछि कम्पिटेटिभ इक्जामको लागि भेरी भेरी इम्पोर्टेन्ट छ। यो क्लास 10मा पनि होइन मात्र हाम्रो 11 12मा पनि गएर पढ्नुपर्छ। So that's it will be easy. र इक्जाममा सोध्ने भनेको यहाँबाट क्वेसन दुई तिनवटा क्यारेक्टर सोध्छ, मेन मेन फिचर के हो, कहिलेकाहीँ फिगर दिन्छ र यसको बारेमा क्लासिफाई गर्नुहोस्, केही विशेषता लेख्नुहोस् भनेर क्वेसनहरू सोधिरहेको छ। So this is very important. सबैजना टपिक्स बनाउनु होला। टपिकलाई नोट यसरी लेख्नुहोस् कि आफूलाई पनि पढ्न चाहिँ हेर्दाखेरि लाइक वाव जस्तो लाग्नु छैन, पढ्न मन लागोस् अलिअलि। अनि हेर्दाखेरि कच्याकुचुक यसरी नलेख्नुहोस् कि हेर्दाखेरि इरिटेट, आफूले लेखेको नोट आफूलाई इरिटेट हुने गरी नलेख्नु होला। So let's start the video है। फर्स्टमा हिजो प्ल्याटी हेलमिन्स। प्ल्याटी हेलमिन्सको मिनिङ के हो त पहिला बुझ्नु है। प्ल्याटीको मिनिङ के हुन्छ त? The meaning of the platy is called as, मैले डिफ्रेन्ट प्ल्याटीको मिनिङ के हो त? पिएलएटी, प्ल्याटीको मिनिङ के हो त? फ्ल्याट वर्म भनेर हामीले भन्न सक्छौँ। के अरे? Flat worm. प्ल्याटीको मिनिङ के हो त? हामीले फ्ल्याट वर्म। ल हेलमिन्सको मिनिङ के हो त? वर्म है। सो कुनै पनि वर्म यस्तो किसिमको जुन चाहिँ एकदम फ्ल्याट छ। फ्ल्याट भनेको के हो त? जस्तै तपाईँले यो मैले डस्टर राखेँ, डस्टर भनेको ट्याक्कै चिप्किने खालको छ कि नै, such type of object is called as flat है। एकदम कतै कुनै कुनै ठाउँमा राख्दाखेरि ट्याक्कै गएर चिप्किन सक्ने अब्जेक्टलाई हामीले के भन्छौँ त? फ्ल्याट, यानि फ्ल्याट वर्म भनेर भन्नु। जस्तै एउटा काठ भयो, एउटा टपक्क राख्नुहोस् कपी हातमा, त्यो गएर ट्याक्कै बस्छ कि नै। So such type of object अथवा organism is called as flat worms. Worm भनेको एउटा किरा हो, जुका जस्तै हो, अरू केही होइन। So it is a soft body, यिनीहरूको एउटा फ्ल्याट बडी हुन्छ, flat worm and soft body भएको हुनाले it is also known as flat worm पनि भन्न सक्छौँ। Because their body is flat and soft body, that's why it is also known as flat worm पनि भनेर हामीले यसको अर्को नाम भनेर चिन्न सक्छौँ। सो इक्जाममा सोधिरहेको हुन्छ which phylum is also known as flat worm भनेर, कुन फाइलममा चिनिन्छ त? यिनीहरूको बडी एकदम फ्ल्याट अनि सफ्ट भएको हुनाले it is known as flat worm भनेर भन्न सक्छौँ होइन। फाइलम प्ल्याटी हेलमिन्स है। So most of them are parasite. Parasite भनेको के हो बाबु भन्दाखेरि बुझ्नुहोस् है। प्यारासाइट भनेको के हो त? यो प्यारासाइट हाम्रो जुक्काहरू के गर्छ त? हाम्रो आन्द्रामा गएर, इन्टेस्टाइनमा, हाम्रो आन्द्रामा गएर त बसिरहेको हुन्छ। के गरिरहेको हुन्छ रे? बसिरहेको हुन्छ। तर यो आन्द्रामा बसेर के हुन्छ त? यो यिनीहरू खाना चाहिँ आफै पकाउँदैन। जब हामीले खानेकुरा खान्छौँ, हामीले जब खानेकुराहरू खान्छौँ है, सो यो खानेकुरा हामीले खाइसकेपछि यही खानेकुरा यिनीहरूले पनि के गर्छ त? अब्जर्भ गर्छ भने यहीँबाट खानेकुरा हामीले त पक्कै प्रोटिन, मिनरल्स, भिटामिन्सहरू सबै खाइरहेको हुन्छ। सो त्यो प्रोटिन, मिनरल्स, भिटामिन्सहरूले यिनीहरूले के गर्छ त? हाम्रै बडीबाट, इन्टेस्टाइनको आन्द्राबाट चाहिँ एब्जर्ब गरिरहेको हुन्छ। हाम्रो खानेकुराबाटै न्युट्रिन्सहरू पनि यिनीहरूले पाउँछ भने सच टाइप अफ अर्ग्यानिजम अथवा worms are known as parasite भनेर भन्न सक्छु, जुन चाहिँ फुल्ली रूपमा आफ्नो खानाको लागि अरूमा डिपेन्ड हुन्छ। कहिलेकाहीँ हार्म गर्न पनि सक्छ, हार्म नगर्न सक्छ। तर जब यसको मात्रा एकदम धेरै गयो भने के हुन्छ भन्दाखेरि यिनीहरूले हामीलाई हानिकारक पनि पुर्याउने गर्छ है। सो it is very केही फाइदा पनि हुन्छ र केही वर्म्सहरू के हुन्छ त? बेफाइदा पनि हुन्छ। Most of them are harmful है। ह्युमन बिङ्सको लागि के हुन्छ त? हार्मफुल हुन्छ। यो चाहिँ थाहा पाउनु पर्यो। सो त्यसो भए प्यारासाइट भनेको यो भयो, which lives inside the others body for their food. So unsegmented body, unsegmented body भनेको के हो त? यिनीहरूमा बडीहरू चाहिँ सेगमेन्ट सेगमेन्ट छुट्याएर हुँदैन। जस्तै हाम्रो जोर्नीहरू, यो औँलाहरू के हुन्छ त? फर्स्ट सेगमेन्ट, सेकेन्ड सेगमेन्ट, यसरी के हुन्छ त? सेगमेन्ट सेगमेन्ट छुट्याइदियो कि नै, एउटा टुक्रा टुक्रा काट्न एउटा यो piece, second piece, third piece यस्तो हुन्छ कि नै, तर यिनीहरूको बडीमा सेगमेन्ट सेगमेन्ट चाहिँ हुँदैन है। सो जस्तै एउटा रुखको भाँच, रुख भयो भने एउटा तपाईँले सम्झिनुहोस् के हो रुख, र यो रुख भयो भने के हुन्छ त? यहाँ यिनीहरू हाँगा हुन्छ है, सानो सानो ब्रान्च हुन्छ। त्यसो सबै ब्रान्चहरू के हो त? सेगमेन्ट। हरेक ब्रान्चपछि के हुन्छ त? अर्को ब्रान्च फेरि छुटेको हुन्छ, फेरि अर्को ब्रान्च यसरी छुटेको छ भने सच टाइप अफ बडीलाई हामीले के भन्छ त? सेगमेन्टेड। अनसेगमेन्टेड भनेको चाहिँ यसरी सेगमेन्ट सेगमेन्टद्वारा एउटा सानो सानो कोठा भएर चाहिँ छुटेको हुँदैन है। सो त्यसलाई प्याट्टै भाँच्न सक्दैन। तर यो औँलाले हेर्नुहोस् त, यो औँला जोइन्ट छ भने यसले मैले प्याट्टै भाँच्यो भने के हुन्छ त? एकछिन निकाल्न सक्छु नि त। जस्तै कुखुराको खुट्टा हेर्दाखेरि ट्याक्कै खुट्टा पनि ट्याक्कै तान्यो भने आउँछ कि नै हो, त्यसरी के हुन्छ त? सेगमेन्ट सेगमेन्ट उनीहरूको छुटेको हुन्छ। अर्को unsegmented, it is a flat body. Flat भनेको मैले भइ नै हाल्यो, एकदम चिप्किन, एकदम च्याप्पै एउटा सर्फेस एरियामा बस्न खालको। And their body is like a leaf, एकदम पात जस्तो। पात जस्तो कस्तो हुन्छ त? हाम्रो पात कस्तो हुन्छ त? यो रुखको पात कस्तो हुन्छ त? यस्तै त हुन्छ, हो कि नै? सो यिनीहरूको पनि बडी के हुन्छ त? यदि पात जस्तो बडी छ भने यसलाई हामीले के भन्न सक्छौँ त? यिनीहरूलाई Leaf like structure, body is leaf like structure, flat र लिफ लाइक स्ट्रक्चर हुन्छ। अर्को रिबन। रिबन भनेको के हो त? रिबन बाबु तपाईँहरूले टेप जस्तै हुन्छ कि जस्तो तपाईँले तारहरूमा जुन लगाउने हुन्छ नि टेप हेर्नु भएको छ, टेप हो, टेप पनि के भयो त यिनीहरूकै जस्तै हामीले तारहरू वायरिङ गर्ने बेलामा जुन कालो टेप हुन्छ नि घरहरूमा युज गर्ने पैसाहरू टाल्नको लागि, त्यो टेप जस्तै के हुन्छ त यिनीहरूको बडी हुन्छ। So it is also known as tapeworm पनि भनेर भन्न सक्छौँ। र यिनीहरूको बडी एकदम लिफ लाइक स्ट्रक्चर हुन्छ। अर्को रिबन। रिबन भनेको हामीले कपालमा लगाउने रिबन हुन्छ कि नै गोलो खालको, त्यो रिबन जस्तै के हुन्छ त्यो क्याचै त्यो रिबनलाई एकदम राखिदियो भने हातमा के हुन्छ त यो सानो ठुलो तन्काउन सक्ने हो, तन्काउन सक्ने। र अर्को के हुन्छ त उनीहरूको चाहिँ छोडिदियो भने ट्याक्कै आफ्नो ओरिजिनल सेपमा आउने चाहिँ हुन्छ है। So it is a ribbon like structure पनि भन्न सक्छौँ, यिनीहरूलाई हामीले तन्काउन सक्छौँ, रबर लाइक स्ट्रक्चर पनि भन्न सक्छौँ। अर्को भनेको के हो त बाइलेटरली सिमेट्रिकल। बाइलेटरली सिमेट्रिकल भनेको के हो बाबु? बाइलेटरली सिमेट्रिकल भनेको सो कुनै पनि बडीलाई दुईटा इक्वल सिमिलर पार्ट्समा कट गर्न सक्छ भने that is called bilaterally. बाइको मिनिङ के हो त दुईटा, लेटरली भनेको एउटा लाइन सेगमेन्टले एउटा प्लेन लाइनले जब त्यो बडीलाई काट्दाखेरि यसरी यसरी काट्दाखेरि के हुन्छ त ठ्याक्कै दुईटा सिमिलर पार्टमा कट गर्न सकिन्छ भने that is called bilateral symmetrical. Symmetrical भनेको similar structure, similar figure, similar. जस्तै मलाई ट्याक्कै यो बिचबाट काट्दियो भने कुनै पनि मान्छेलाई एउटा बिचबाट काट्यो भने एउटा प्लेनले ट्याक्कै यसरी काट्यो भने के हुन्छ त एकातिर एउटा आधी नाक एउटा आँख, आधी नाक एउटा कान, एउटा कान। सो यो दुईटा हेर्दाखेरि एउटा सिमिलर स्ट्रक्चर जस्तो देखिन्छ कि नै, ऐनामा हेर्दाखेरि हाम्रो स्ट्रक्चर फोटो जस्तै हुन्छ कि नै। सो त्यस्तै काट्न सकिन्छ भने such type of body is bilateral symmetrical body हुन्छ है। यिनीहरूले दुईटा भागमा इक्वल काट्यो भने यो पातले ठ्याक्कै मैले यसरी काट्दिएँ भनेको त आधी आधी पाक हुन्छ कि टुप्पो टुप्पो है, बेस पनि आधी आधी उस्तै देखिन्छ कि नि आधी भागलाई। So that is called bilateral symmetrical. Triploblastic भनेको यिनीहरूको बडी चाहिँ तिनवटा लेयरले बनेको हुन्छ। कतिवटा लेयरले? Three layers, their body is form by the तिनवटा लेयर। तिनवटा लेयर भनेको एउटा बडीमा के हुन्छ त फर्स्ट लेयर, सेकेन्ड लेयर र थर्ड लेयर हुन्छ। यसरी चाहिँ तिनवटा लेयरले बनेको हुन्छ। त first one is ectoderm. Ectoderm भनेको सबभन्दा बाहिरी भागलाई, बाहिरीको लेयरलाई हामीले इक्टोडर्म भन्छौँ। मेसोडर्म भनेको भित्रको हुन्छ जुन चाहिँ मसलहरूले बनेको हुन्छ, मासुले बनेको हुन्छ। इन्डोडर्म भनेको सबभन्दा भित्री लेयरलाई हामीले के भन्छौँ इन्डोडर्म, जहाँ के हुन्छ त सानो सानो भेसल्सहरू होइन, जसबाट ब्लडहरू बग्ने चाहिँ नलीहरू हुन्छ, त्यो इन्डोडर्म छ। सबभन्दा भित्री भागले हामीले के भन्छौँ त इन्डोडर्म है। यो बाहिरी, बिच अनि भित्री। सबभन्दा भित्रीमा के हुन्छ त यिनीहरूमा भेसलहरू पनि पाइन्छ, सानो सानो भेसलहरू बनेको हुन्छ। त्यो भेसलहरूले गर्दा के हुन्छ त यहाँबाट ब्लडहरू चाहिँ फ्लो हुने काम हुन्छ है। अर्को भनेको भेन्ट्रल सर्फेस। भेन्ट्रल भनेको यिनीहरूको चाहिँ हुन्छ त्यसलाई पल्टाएर, यो यस्तो चेप्टो छ भने यसलाई पल्टाएर हेर्दाखेरि यिनीहरूमा के हुन्छ त भेन्ट्रल सर्फेसमा के हुन्छ त यिनीहरूको माउथ हुन्छ, माउथ is present है। अगाडिको सर्फेसमा के हुन्छ त यसरी माउथ प्रेजेन्ट हुन्छ। र अर्को भनेको यिनीहरूमा एनस हुँदैन। एनस भनेको एक्सक्रेसन गर्नको लागि एनस भन्ने पार्ट चाहिँ हुँदैन, यानि मल केही वेस्ट मेटेरियलहरू फाल्नको लागि यिनीहरूमा एनस के हुन्छ त प्रेजेन्ट, मलद्वार चाहिँ एब्सेन्ट हुन्छ। Anus is absent. यसमा हामीले के भन्छौँ त एनस यिनीहरूमा हुँदैन। तर भेन्ट्रल सर्फेसमा यिनीहरूको माउथ हुन्छ, खाने छ तर फाल्ने कुरा चाहिँ छैन है। सो हुक हुन्छ। हुक यिनीहरूको बडीमा के हुन्छ त सानो सानो यस्तो के हुन्छ त हुकहरू निस्केको हुन्छ। यो हुकको काम के हो भन्दाखेरि बाबु it helps to for the attachment of the body. यिनीहरूलाई के गर्छ त यिनीहरूको बडीले एट्याच गरेर ट्याक्कै गएर चप्किन सक्छ। हाम्रो आन्द्रामा गएर बस्यो भने के हुन्छ त यो आन्द्रामा गएर ट्याक्कै यसरी चिप्किन सक्छ यिनीहरूले। त्यही भएर यिनीहरूको बडी के हुन्छ त हुक यानि हुक्स हुन्छ। हुकले गर्दा के हुन्छ त एक ठाउँमा गएर ट्याक्कै चिप्किन्छ। जस्तै तपाईँहरूले लिचहरू हेर्नु भएको छ कि नि, लिच त्यो जुगाहरू हुन्छ नि, जुगाहरू जस्तै वर्षाको टाइममा निस्किने के हामी दाउराहरू काट्दाखेरि जङ्गल वरिपरि घाँसहरूमा जाँदा के हुन्छ त लिच गएर समात्छ कि नै। सो त्यो लिचहरू के हुन्छ ट्याक्कै हाम्रो बडीमा गएर टाँसिन्छ कि नै, अनि त्यसपछि सक गर्छ, हाम्रो ब्लडहरू चाहिँ पिउने काम गर्छ। सो त्यसरी यिनीहरूमा के हुन्छ भन्दाखेरि हुक्स हुन्छ for which helps them for the attachment inside the यानि इन्टेस्टाइनल वाल। इन्टेस्टाइनल वालहरूमा भित्री बडीहरूमा एट्याचमेन्टको लागि यिनीहरूले के गर्छ त च्याप्पै गएर समातेर बस्छ। अर्को भनेको सक्कर हुन्छ। सक्कर के हुन्छ भन्दाखेरि योभन्दा अगाडि भागमा हुन्छ हैन। सक्करले के गर्छ भन्दाखेरि यिनीहरूको सक्करले which helps to suck the blood, यिनीहरूले के गर्छ त हाम्रो बडीबाट ब्लडहरू सक गर्ने, एब्जर्ब न्युट्रिसनहरूलाई एब्जर्ब गर्नेको लागि के हुन्छ त सक्कर र हुक्स हुन्छ। मेन चाहिँ स्पेसल फिचर भनेको हुक्स प्रेजेन्ट हुन्छ, सक्कर। अनि यिनीहरूको बडी चाहिँ के हुन्छ रिबन लाइक स्ट्रक्चर फ्ल्याट हुन्छ। त्यो मोस्ट अफ देम यिनीहरू प्रायः के हुन्छ अरूको खाना खाएर बाँच्न सक्छ। यो हेर्न सक्छ, इक्जाम्पल मैले बनाइदिएको छु एउटा टेपवर्म। टेपवर्म के हुन्छ त यस्तै त हुन्छ त हैन। सो ट्याक्कै एउटा टेप जस्तै त हुन्छ। अनि यसरी चाहिँ बनेको हुन्छ, टेपवर्म जस्तो पनि हुनसक्छ है, बुझ्नुभयो कि नै? यसरी रिबन लाइक जस्तो स्ट्रक्चर चाहिँ हुनसक्छ टेपवर्म है। ल, त्यसपछि अर्को के हुन्छ? यो लिभर फ्लुक हेर्ने। लिभर फ्लुक हेर्दाखेरि ठ्याक्कै के हुन्छ त? पात लाइक स्ट्रक्चर हुन्छ, लिफ लाइक, ठ्याक्कै पात जस्तो छ, that's why it is also known as liver fluke भनेर भन्न सक्छौँ। अर्को भनेको प्लानेरिया हुन्छ। प्लानेरिया भनेको कस्तो हुन्छ त बाबु? प्लानेरिया भनेको अलि यस्तो टुप्पो यसरी पुच्छर निस्केको हुन्छ अनि ठ्याक्कै सफ्ट बडीहरू यसरी निस्केको हुन्छ है। अनि यहाँ के हुन्छ त? एउटा आँखा जस्तो स्ट्रक्चर हुन्छ, it is known as planaria भनेर हामीले भन्न सक्छौँ। र यिनीहरूको अलिक यसरी पुच्छर निस्केको हुन्छ है। प्लानेरियामा पनि के हुन्छ त? यसरी बिचमा यस्तो खप्टोहरू निस्केको हुन्छ र यहाँबाट यस्तो यस्तो हुन्छ है। यो काँडा होइन, यिनीहरूको फर्स्ट सबस्टेलाई भने पनि नै हुनसक्छ। प्लानेरिया एकदम हेर्दाखेरि के हुन्छ त? अगाडि चुच्चो र एउटा आँखा जस्तो, दुईवटा आँखा हुन्छ, यो सक्कर जस्तै हुन्छ, यिनीहरूमा सक्कर हुन्छ है। यिनीहरूले के गर्छ त? ब्लडहरू सक गर्ने काम गर्छ है। यिनीहरूको मुखमा पनि के हुन्छ त? यसरी सक्कर हुन्छ। यो सक्करले गर्दा के हुन्छ त? सक्करले गर्दा यिनीहरूले ब्लड चाहिँ सक गर्ने काम गर्छ है। ल, यति चाहिँ थाहा पाउनु पर्यो। अनि त्यसपछि अब रिमेनिङ क्यारेक्टरहरूमा हेर्दै जाऊँ है। ल हेरौँ बाँकीका कुराहरू, बाँकीका पनि केही सर्फेसहरू हेरौँ। यिनीहरूमा रेस्पिरेसन हेर्ने हो भने बाबु, रेस्पिरेसन यिनीहरूमा कुनै पनि रेस्पिरेटरी सिस्टम हुँदैन, लङ्स फोक्सोहरू हुँदैन। रेस्पिरेसन चाहिँ बडी सर्फेसहरूबाट नै हुन्छ। यिनीहरूको यो बडी भयो भने यिनीहरूको बडी सर्फेसबाट नै के हुन्छ त? रेस्पिरेसन हुन्छ है। सो यो तपाईँको लिभर फ्लुक भयो भने यिनीहरूको बडी सर्फेसबाट नै यिनीहरूको के हुन्छ त? सास फेर्ने गर्छ। There is no any lungs or gills for the respiration माछा जस्तो। तर यिनीहरूको अर्गान र बडी वालमा के हुन्छ त? एउटा लुज कनेक्टिभ टिस्यु हुन्छ, जसले के गर्छ त? अर्गान र बडीलाई कनेक्सन गर्ने काम गर्छ। त्यो लुज कनेक्टिभ टिस्युमा यो अर्गान र यो बडीमा के हुन्छ त? एउटा लुज कनेक्टिभ टिस्यु हुन्छ। यो लुज कनेक्टिभ टिस्युमा के हुन्छ त? प्यारेन्चिमा सेल हुन्छ। प्यारेन्चिमाले के गर्छ त? यिनीहरू भित्रमा भएको खानेकुराहरू, मेटेरियल्सहरूलाई, वेस्ट मेटेरियल्सहरू एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्छ। It helps in the transportation of the material, either waste material होस् अथवा फुड मेटेरियल होस्, यिनीहरूले के गर्छ त? एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम गर्छ। यिनीहरूको चाहिँ एनर्जी होस्, मेटेरियल्सहरू, what ever the हो, यिनीहरूको कहाँ हुन्छ त? अर्गान र बडीको वाल, अर्गान र बडी वालको बिचमा यिनीहरू के हुन्छ त? प्यारेन्चिमा भन्ने एउटा सेलहरू हुन्छ। त्यो प्यारेन्चिमाले के गर्छ त? ट्रान्सपोर्टेसनको रूपमा काम गर्छ। There is no any circulatory system. जस्तै हाम्रो बडीमा के हुन्छ त? सर्कुलेसनको लागि के के अर्गान छ त? ब्लड नलीहरू छ, नलीहरू, भेसल्सहरू छ, आर्टरीहरू छ। तर यिनीहरूमा भेसल चाहिँ हुँदैन। भेसल पाइप लाइक स्ट्रक्चर यस्तो भइदिए भए पो यहाँबाट रगत बग्ने, खानेकुरा चाहिँ बग्ने हुन्थ्यो। तर हामीले के खायो? हामीले पानी खायो भने त्यसको छुट्टै नली छ, पिसाब नली छुट्टै छ, रगतको नली छुट्टै छ, पसिनाको लागि छुट्टै छ, सबै डिफ्रेन्ट डिफ्रेन्ट सर्कुलेसनको लागि चाहिँ छ। तर यिनीहरूमा सर्कुलेटरी अर्गानहरू हुँदैन। So there is no any circulatory system चाहिँ पुरै रूपमा के हुन्छ त? एब्सेन्टै हुँदै हुन्छ। किन सर्कुलेटरी सिस्टम भयो त? किन बडी सर्फेस भयो, न यता प्वाल भयो न अगाडि प्वाल भयो, खाने मात्रै भए, एनस भन्ने हुँदै हुँदैन, पाल्ने कुरा चाहिँ नभएको हुनाले सर्कुलेटरी सिस्टम पनि के हुन्छ त? यिनीहरूमा हुँदैन। अर्को भनेको हर्माफ्रोडाइट। हर्माफ्रोडाइट भनेको यस्तो एनिमल्स हो in which male and female are present in the same individual। एउटै इन्डिभिजुअलमा मेलको पनि पार्ट छ, फिमेलको पनि पार्ट छ भने यसलाई हामीले के हुन्छ? फिमेल पनि छ, यसरी मेल पनि छ भने यसलाई हामीले के भन्छौँ त? हर्माफ्रोडाइट अथवा बाइसेक्सुअल अर्गानिजम, बाइसेक्सुअल एनिमल्स अथवा अर्गानिजम भनेर भन्न सक्छौँ, जसमा के हुन्छ त? इन्टर्नल फर्टिलाइजेसन हुन्छ, मेल र फिमेलको फ्युजन हुन्छ र यिनीहरूको भित्रै नै के हुन्छ? बच्चाहरू चाहिँ बन्ने प्रोसेस चाहिँ स्टार्ट हुन्छ है। सो अर्को भनेको there is a special type of flame cell। यो इक्जाममा सोधेको छ। फ्लेम सेल कहाँ पाइन्छ त? यसमा special types of flame cell हुन्छ। यस फ्लेम सेलले के काम गर्छ त? कुनै पनि खानेकुराहरूलाई, वेस्ट मेटेरियल्सहरूलाई एक्सक्रेसन गर्ने काम गर्छ। एक्सक्रेसन भनेको के हो त? एउटा ठाउँबाट अर्को ठाउँमा फाल्ने काम गर्छ। यो चाहिँ नोट गर्नु होला। फ्लेम सेल कहाँ प्रेजेन्ट हुन्छ त? यही चाहिँ किङडम प्ल्याटिहेल्मिन्थ्समै हुन्छ होइन। सो यसले के गर्छ त? एक्सक्रेसन यानि बाहिर एउटा ठाउँबाट यहाँबाट के हुन्छ त? बाहिर वेस्ट मेटेरियल्सहरूलाई फाल्ने कामको लागि चाहिँ हेल्प गर्छ है। सो यो टेपवर्म भयो भने टेपवर्ममा पनि के हुन्छ त? यो चाहिँ यस्तो टेपवर्ममा पनि के हुन्छ त? यिनीहरूमा वेस्ट मेटेरियल्स फाल्नको लागि चाहिँ हुन्छ है। टेपवर्ममा पनि के हुन्छ त? Flame cell are present which help in the osmoregulation। Osmoregulation भयो भनेको के हो त? यसमा पानीको मात्राहरू, पिसाबको मात्राहरू, what ever धेरै खानेकुराहरू केही धेरै मात्रामा पानीको मात्रा भयो भने त्यो पानीको मात्रा पनि फाल्ने काम गर्छ कुनले त? फ्लेम सेल। यिनीहरूमा एउटा स्पेसल टाइप अफ फ्लेम sale हुन्छ। ओस्मो रेगुलेसन भनेको एक्सेस एमाउन्ट अफ वाटर चाहिँ बडी सर्फेसबाट बाहिर चाहिँ फाल्ने प्रोसेसलाई हामीले ओस्मो रेगुलेसन भनेर बुझ्न सक्छौँ। अर्को भनेको रिप्रोडक्सन। यिनीहरू बच्चा जन्माउने कसरी हुन्छ त? आफ्नो सन्ततिलाई कन्टिन्यू दिनको लागि के दुईवटा प्रोसेस रिप्रोडक्सन हुन्छ। मैले अगाडि पनि भन्दै आएको छु, सेक्सुअल हुन्छ। सेक्सुअल भनेको यो मेल भयो, सरी, यो फिमेल भयो र यो चाहिँ मेल भयो। मेलको के हुन्छ त? यस्तो चुचो निस्केको हुन्छ। सो यो मेल र फिमेलको के हुन्छ त? पहिला दुईजनाको मिटिङ हुन्छ। मिटिङ भएपछि के हुन्छ त? फ्युजन हुन्छ। यो फ्युजन भइसकेपछि फर्टिलाइजेसन हुन्छ र यहाँ चाहिँ यिनीहरूको मेल र फिमेलको ग्यामेट्स फ्युजन भइसकेपछि मात्रै यिनीहरूले मेल र फिमेल छुट्टा छुट्टै चाहिँदैन, किनभने एउटै दुइटै सेक्स अर्गान के हुन्छ? रिप्रोडक्टिङ अर्गान एउटै अर्गानिजममा हुन्छ, मेलको पनि हुन्छ, दुइटैकोले ग्यामेट मिलाउँछ अनि त्यही फ्युजन भएर के हुन्छ? इन्टरनल फर्टिलाइजेसन चाहिँ भित्री चाहिँ बच्चाहरू बन्ने प्रोसेस सुरु भइहाल्छ। अर्को रिप्रोडक्सन भइ नै हाल्यो सेक्सुअल। सेक्सुअल भनेको मेल र फिमेलको ग्यामेट फ्युजन भएर, जस्तै हाम्रो ह्युमन बिङ्समा हुन्छ, एउटा मेल र फिमेल जब इन्टरकोर्स गरिसकेपछि दुईजनाको फिमेल र मेलको ग्यामेट्स मिलिसकेपछि बच्चा बन्ने हो नि त। त्यसरी नै के हुन्छ त? सेक्सुअलबाट पनि हुने भयो। अर्को भनेको एसेक्सुअल। एसेक्सुअल भनेको के हो त? यदि यो टेपवार्मलाई एउटा सानो काटेर यसरी फालिदियो भने के हुन्छ त? यो टेपवार्म चाहिँ, सानो टेपवार्म चाहिँ फेरि अर्को नयाँ टेपवार्म बनाउने चाहिँ प्रोसेस हुन्छ। फ्रेगमेन्टेसन, यसको कुनै एउटा भाग छुट्यो भने त्यहाँबाट पनि अर्को चाहिँ लिभर फ्लुक अथवा टेपवार्म अथवा ब्लड फ्लुक चाहिँ बन्ने प्रोसेस हुन्छ है। अर्को रिजेनेरेसन। रिजेनेरेसन क्यापासिटी हुन्छ यिनीहरूमा। रिजेनेरेसन भनेको कस्तो हो त? जस्तै मैले यहाँ यसको एउटा सानो भाग काटेर यसको यसरी चुचो काटेर मैले यहाँ निकालिदिएँ भने यहाँबाट पनि के हुन्छ त? अर्को लिभर फ्लुक पलाइहाल्छ। यसरी चाहिँ रिजेनेरेसन, आफ्नो बडी चाहिँ आफैले रिजेनेरेट गरेर अर्को नयाँ बनाउन, बडी अर्गानिजम बनाउन सक्छ। सच टाइप अफ एक्टिभिटिजलाई हामीले के भन्छौँ त? यस्तो सेक्सुअल रिप्रोडक्सनलाई हामीले के भन्छौँ त? रिजेनेरेसन मेथड भन्न सक्छ है। फ्रेगमेन्टेसन भनेको टुक्रेर एउटाबाट अर्को सानो सानो टुक्राहरू बनेर अर्गानिजम चाहिँ डेभलप हुन्छ। फर इक्जाम्पल टेपवर्म भन्न सक्छौँ हामीले। इक्जाम्पलमा चित्र पनि बनाएको थिएँ। टेपवर्म भयो, यो लिभर फ्लुक भयो होइन, अर्को भनेको ब्लड फ्लुक भयो, लिभर फ्लुक, अर्को भनेको ब्लड फ्लुक। यी सब चाहिँ मोस्ट कमन चाहिँ इक्जाम्पलहरू हो है। सो त्यो बुझ्नुभयो कि नै? मेरोमा तिन चारवटा फोटो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ होइन, यो चाहिँ सबैले नोट गर्नु, एकदम बेसिक छ। पहिला सम्झिने कि बडी सर्फेसबाट यसको रेस्पिरेसन हुन्छ, सर्कुलेटरी सिस्टम हुँदैन, यिनीहरूको हर्मोफ्रोडाइट हो, स्पेसल क्यारेक्टर हर्मोफ्रोडाइट हो, फ्लेम सेल हुन्छ, जसले के गर्छ त? धेरै मेटेरियल्सहरूलाई खाने यानि फाल्ने काम गर्छ। अर्को एक्सेस वाटरलाई पनि फाल्ने काम गर्छ। रिप्रोडक्सन सेक्सुअल र एसेक्सुअल हुन्छ। अर्को बडी चाहिँ flat like ribbon like structure हुन्छ, लिफ लाइक स्ट्रक्चर हुन्छ। यसरी मेन मेन कुराहरू त भन्ने त। योभन्दा अगाडि के चाहिँ भन्नु पऱ्यो? कहिलेकाहीँ इक्जाममा सोध्ने भनेको फ्लेम सेल कहाँ पाइन्छ, भित्रैबाट क्वेसन बनाइदिन्छ कि फ्लेम सेल्सहरू। यो अहिले होइन, पछि कम्पिटेटिभ इक्जामहरूलाई पनि, एमसिक्यू पढ्नको लागि पनि, अनि पछि हाम्रो कमन इन्ट्रान्सहरू पनि, ठुलो ठुलो आफ्टर प्लस टूको इन्ट्रान्सहरू प्रिपेरेसनको लागि पनि धेरै इम्पोर्टेन्ट हुन्छ। यहीँबाट क्वेसन आइदिन्छ। त्यही भएर त अहिले चाहिँ बानी बसाल्नुहोस्, यसरी राम्रो पढिदिनुहोस्, पछि एकदम सजिलो हुन्छ। र यसरी पढ्नुहोस् कि नोट बनाएर पहिला चित्र बनाइदिने के, नोट बनाउँदाखेरि लेख्ने काम मात्रै नगर्नु। चित्र बनायो भने, मैले रुख बनायो भने यो के हुन्छ त? यिनीहरूको रुखको पात जस्तो स्ट्रक्चर हुन्छ, सम्झिन्छु प्ल्याटिहेल्मिन्थ्स। एउटा लिफ बनायो भने यो लिफ लाइक प्लेटी कहाँ हुन्छ त? लिभर फ्लुक कहाँ हुन्छ त? प्ल्याटिहेल्मिन्थ्समा। प्ल्याटिहेल्मिन्थ्स भनेको टेपवार्म हो, त्यसैलाई अर्को नाम फ्ल्याटवर्म पनि भन्न सक्छौँ। त्यसमा फ्लेम सेल थियो है। फ्लेम सेलले के गर्छ त? एक्सक्रेसन गर्छ, ओस्मो रेगुलेसन गर्छ। सिम्पली पढ्नुहोस् न, बिस्तारै बिस्तारै पढ्नु, सिक्दै जानुहोस्। र अब हामी हेर्छौँ अर्को फाइलम है।